नेपाल नागरिकता ऐनलाई संशोधन गर्दै आमा अथवा बाबुमध्ये एकजनाले जन्मआधारमा नागरिकता प्राप्त गरेको, अर्कोको मृत्यु अथवा बेपत्ता अथवा सम्पर्कविहीन रहेको अवस्थामा तिनका सन्तानले अंगीकृत नागरिकता पाउने भनेर कानुनी व्यवस्था गर्यो। अब त्यस्तो अंगीकृत नागरिकता प्राप्त गर्नको लागि के कस्ता कागजातहरू चाहिन्छ, आज हामी यही विषयवस्तुमा चर्चा गरौँ। यो अंगीकृत नागरिकता पाउनको लागि नेपाल नागरिकता ऐन र नियमावली बमोजिम के कस्ता कागजातहरू चाहिन्छ यो सम्बन्धमा हेर्दाखेरि पहिलो रहेको छ जन्म दर्ता। जुनसुकै नागरिकता प्राप्त गर्नको लागि पहिलो र प्रारम्भिक कागजात के हो भने जन्म दर्ता नै हो। यो प्राइमरी डकुमेन्ट हो, यो अनिवार्य नै हुन्छ। यदि कसैले जन्म दर्ता बनाउन सकेन त्यो अवस्थामा के हुन्छ भने जन्म प्रमाणित पनि गर्ने गरिन्छ। दोस्रो रहेको छ आमा वा बाबुको नागरिकताको प्रमाणपत्र। तेस्रो हेर्दाखेरि आमा अथवा बाबुमध्ये एकजनाको मृत्यु भएको हो भने जसको मृत्यु भएको हो त्यसको मृत्युको प्रमाणपत्र पनि अनिवार्य चाहिन्छ। चौथो हेर्दाखेरि आमा अथवा बाबुमध्ये एकजना सम्पर्कविहीन रहेको अवस्था छ भने त्यस्तो सम्पर्कविहीन भएको बेहोरा खुल्ने गरी स्थानीय तह अथवा वडा कार्यालयको सिफारिस पत्र पनि अनिवार्य हुन्छ। यसको साथै छुटाउन नहुने महत्त्वपूर्ण डकुमेन्ट के हुन्छ भने जन्म स्थान, नाता र स्थायी बसोबास खुल्ने बेहोराको स्थानीय तह वा वडा कार्यालयबाट सिफारिस पत्र पनि अनिवार्य रूपमा चाहिन्छ। यसको साथसाथै आमा अथवा बाबुमध्ये जसको मृत्यु भएको हो अथवा सम्पर्कविहीन रहेको अवस्थामा त्यस्तो मृत्यु भएको वा सम्पर्कविहीन भएको बेहोरा खुल्ने गरी स्वघोषणा पनि गर्नुपर्ने हुन्छ। त्यो स्वघोषणा गर्दाखेरि नेपाल नागरिकता नियमावली 2063 को अनुसूची 7 ख बमोजिम स्वघोषणा गर्नुपर्ने हुन्छ। अनुसूची 7 ख बमोजिम के स्वघोषणा गर्नुपर्छ भने बाबु अथवा आमा मध्ये जसको मृत्यु भएको हो अथवा सम्पर्कविहीन रहेको हो त्यो बेहोरा खुल्नुपर्ने हुन्छ। त्यहाँनिर कुन मितिमा मृत्यु भएको हो त्यो बेहोरा खुलाउनुपर्छ, अथवा सम्पर्कविहीन रहेको हो भने कहिलेदेखि सम्पर्कविहीन रहेको हो र त्यस्तो मृत्यु भएको अथवा सम्पर्कविहीन भएको व्यक्तिको नागरिकता बनेको छ भने नागरिकता, राष्ट्रिय परिचय पत्र बनेको छ भने परिचय पत्र नम्बर, अन्य कुनै कागजातहरू छ भने त्यो कागजातको पनि डिटेल खुलाउनु पर्ने हुन्छ। यदि छैन भने त्यो जरुरी छैन। त्यसको साथसाथै कसले स्वघोषणा गर्ने हो उसको पनि नाम, जन्ममिति लगायतका जरुरी कुराहरू त्यहाँ भर्नुपर्ने हुन्छ। त्यो फर्मेट नै छ, तपाईँले फर्मेट हेर्न सक्नुहुन्छ। यही फर्मेट अनुसारको स्वघोषणा गर्नुपर्ने हुन्छ। यति कागजात भइसकेपछि अब अंगीकृत नागरिकता प्राप्त गर्ने फारम भरेर वडा कार्यालयबाट सिफारिस गराएर सिडिओ कार्यालयमा निवेदन पेश गर्नुपर्ने हुन्छ। त्यसपछि सिडिओ कार्यालयले नै, प्रमुख जिल्ला अधिकारीले नै अंगीकृत नागरिकता प्रदान गर्नुहुन्छ। आवश्यक परेमा सिडिओले सरजमिन लगायतका अन्य कागजातहरू पनि बुझ्न सक्छ। भर्खरै आएको नियमावलीले अन्य के कस्ता व्यवस्था गरेको छ त्यो सम्बन्धमा जान्नको लागि आई बटनमा दिएको लिङ्कमा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। आजको यो भिडियो यही समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।